धेरै फुलेको यो फुल हेर्नुहोस् त। वाउ, रोज फुल कति
ओछानको।
ओछानको।
ओछान।
दी।
3000 नेपालीको।
आए, कति महँगो कोरिया, कति महँगो। हेलो एभ्रिवान, नमस्ते। हजुरलाई स्वागत छ फेरि मेरो न्यू भ्लगमा। आशा छ हजुर सन्चै हुनुहुन्छ होला र म नि सन्चै छु। आज चाहिँ सटरडे र हजुरलाई थाहा भएकै कुरा हो, सटरडे र सन्डे चाहिँ कोरियामा चाहिँ सार्वजनिक बिदा हो र आज सटरडे नभएर लोटो काट्ने दिन पनि हो र म चाहिँ लोटो काट्न जानको लागि रेडी भइसकेँ। मेरो बुढाले चाहिँ 2 महिनादेखि नै होइन मलाई फोर्स गरिराख्नु भएको छ, बुढी लोटो काट्न जाउँ न, लोटो काट्न जाउँ न भन्दै होइन। तर मलाई चाहिँ त्यति धेरै इन्ट्रेस्ट छैन लोटोमा होइन, किनभने उहाँले चाहिँ अब यहाँ कोरिया बस्नुभएको चाहिँ भनौँ न 6-7 वर्ष भइसक्यो होइन, उहाँले चाहिँ लोटो काटेको काटेको गर्नुपर्छ तर एक पनि परेको छैन। अनि त्यही भएर मलाई त्यस्तो साह्रो विश्वास चाहिँ लाग्दैन। आज उहाँकै जितले गर्दाखेरि चाहिँ अब म लोटो काट्न जानको लागि चाहिँ रेडी भएको छु र उहाँ चाहिँ अहिले मेरो साथमा हुनुहुन्न, उहाँको चाहिँ आज काम चलिरहेको छ र उहाँले चाहिँ अघि दिउँसो फोन गरेर बुढी आज चाहिँ लोटो काट्न जानुपर्छ न है भन्दै कि रेडी भएर बस्छ अनि लोटो काट्न जानुपर्छ भन्नुभएको थियो कि, अनि मैले नाइ पनि भन्न सकिनँ। अनि ओके हुन्छ म रेडी भएर बस्छु। उहाँको चाहिँ अब 5 बजे बिदा भइन्छ आज चाहिँ र 5 चाहिँ बज्न पनि लागिसक्यो र उहाँ चाहिँ यहाँ रुममा आउनुहुन्न, म चाहिँ उतै बस पार्कदेखि नै उहाँसँग चाहिँ भेट्ने छु। अब चाहिँ 5 पनि बज्न लागिसक्यो, अब म पनि रुमबाट निस्किन्छु। सो गाइज, म लोटो काट्नको लागि रेडी भइसकेँ र 5 पनि बज्न लागिसक्यो। मेरो हस्बेन्ड चाहिँ अब आउने बेला भइसक्नुभयो र म चाहिँ अब रुमबाट निस्किँदैछु। मेरो चप्ली यहीँ रहेछ, मेरो चप्ली। सो मैले बत्तीहरू निभाएँ, ढोका खोलेँ र बाहिरतर्फ लागेँ। सो मैले यहाँ ढोका पनि लगाइसकेँ र अब म चाहिँ जाँदैछु लोटो काट्नको लागि। सो गाइज, म रुमभन्दा धेरै नै पर आइपुगिसकेँ, मतलब कि अब भनौँ न बस पार्कको नजिक नजिकै आइपुग्न लागिसकेँ र अझै 10 मिनट जति बाँकी छ मेरो हस्बेन्ड आउनको लागि। र त्यही बस पार्कको नजिकै एउटा पार्क छ, म त पहिला त्यहाँ गएर बस्ने छु 10 मिनट जस्तो। अनि यहाँ मैले बाटोमा हिँड्दा हिँड्दै कस्तो राम्रो फुल देखेँ कि कति धेरै फुलेको, अनि हजुरहरूलाई पनि देखाउन मन लाग्यो कि कोरियाको फुल। सो एकचोटि हेरौँ है त, नजिकै जान मन लाग्यो कि मलाई पनि। कति धेरै फुलेको यो फुल हेर्नुहोस् त। वाउ, रोज फुल कति धेरै, एउटै रुखमा कस्तो धेरै फुलेको कि कस्तो राम्रो। वाउ। मेरो हस्बेन्ड चाहिँ होइन, अहिले मेरो हस्बेन्ड चाहिँ मसँग हुनुभएको भए चाहिँ एउटा फोटो चाहिँ खिचिदिनु हुन्थ्यो कि, तर हुनुहुन्न, अब आफैले देखाउनु पर्ने हुन्छ। सो कस्तो राम्रो, कति राम्रो देखेको, वाउ। मलाई चाहिँ साह्रै नै मन पर्यो र हावा पनि कस्तो राम्रो चलिरहेको छ कि अलिअलि हावा पनि। सो गाइज, तपाईँहरू देख्न सक्नुहुनेछ म पार्कमा पनि आइपुगिसकेँ र यो पार्क आउनलाई चाहिँ मेरो रुमदेखि चाहिँ यो पार्क आउनलाई चाहिँ 3 मिनट्स जति चाहिँ लाग्छ। र म चाहिँ साँझ साँझ पख भनौँ, बिहानमा त उठ्न सकिँदैन होइन, साँझ साँझ पख चाहिँ म यहीँ नै आउँछु होइन, एकछिन आएर बसेर एक्सर्साइज गरेर अनि रुम फर्किन्छु। अब मेरो हस्बेन्डको पनि आउने टाइम भइसक्यो, अब 5 मिनट जति छ र म चाहिँ यहीँ नै पर्खेर बस्नेछु। सो गाइज, म चाहिँ प्राय यही पार्कमा आएर चाहिँ एक्सर्साइज गर्छु, किनभने यो चाहिँ मेरो रुमदेखि 3 मिनट जति चाहिँ लाग्छ। त्यही भएर म चाहिँ यहीँ आउँछु, प्राय साँझमा पनि आउँछु होइन, मर्निङमा चाहिँ कहिलेकाहीँ आउँछु किन अल्छी लाग्छ बिहान बिहान उठ्नलाई। सो गाइज, म यो पार्कमा होइन जहिले साँझ साँझमा आउँछु नि त, अनि आइसकेपछि चाहिँ म यहाँ बस्छु कि सधैँ 1-2 घन्टा जस्तो यहाँ बस्छु अनि एक्सर्साइजहरू गर्छु अनि यता हेरिबस्छु कि। यता किन हेर्छु थाहा छ? किनभने यता यो बाटोबाट चाहिँ मेरो बुढोको कम्पनीको गाडी आउँछन् कि यतादेखि चाहिँ। अनि अब आउने समय पनि भइसक्यो र म त चिन्छु होइन, म त उहाँको कम्पनीको गाडी चाहिँ चिन्छु। अनि यो बाटो आउनुहुन्छ, अनि यो बाटो हुँदा हुँदै उता पर रोक्नुहुन्छ होइन। अनि म चाहिँ त्यही भएर यतातिर प्रायः हेरिरहेको छु र यताबाट हावा पनि धेरै आउँछन् कि, अनि त्यही भएर। सो गाइज, मेरो बुढाको कम्पनीको बस पनि आइसक्यो, सायद उहाँ पनि आइपुगिसक्नु होला। यही बस हो कि, अनि म त चिन्छु यो बसलाई। अब हेर्नु है, उहाँ ओर्लिनुहुन्छ, यहाँदेखि उता ओर्लिनुहुन्छ, तर यही बस हो, यही बस हो, म त चिन्छु नि त। आइपुगिसक्नु हो उहाँ। बसमा चढेर अब म जान्छु उहाँलाई लिनलाई। हजुरहरूले देख्नुभएको भएन, यो बस चाहिँ यहाँ रोकिसकेको छ। अब यहाँदेखि चाहिँ कति धेरै मान्छेहरू ओर्लिन्छ नि त, उहाँको साथीहरू, मलाई लाज लाग्छ कि उता जानलाई। अनि म चाहिँ यहीँबाट लुकेर हेरिबस्छु। मैले अघि मेसेज छाडिसकेको छु कि म यता पार्कमा बस्छु भनेर, अनि त्यही भएर उहाँ यतै आउनुहुन्छ। मान्छेहरू धेरै ओर्लिरहेको छन् कि, अनि उहाँको साथीहरू धेरै छन्। मलाई लाग्यो म यहीँ आइसक्नुभयो, निस्किसक्नु। मैले त मेरो बुढालाई देखिसकेँ, अब हजुरहरूलाई पनि देखाउँछु। आउनुहुन्छ, हिँड्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। उहाँले पनि ब्लग बनाउँदै हुनुहुन्छ कि क्या हो, कोहीसँग कुरा गर्दै हुनुहुन्छ कि? कतै केटीसँग त लागेको छैन नि, कतै केटीसँग त छैन नि, सँगै लागिसक्यो हौ। अनि उतादेखि पुरा आइराख्नु भएको छ मस्की मस्की, त्यही मैले मोबाइलमा बोली बोली सँगै पो लागिसक्यो त हौ। ल मलाई पनि देखाउँदैछ नि त फेरि, होइन होला त्यसो भए। सो अब उहाँ आइपुगिसक्नुभयो र अब हामी यतैदेखि लोट्टो काट्न जान्छौँ। हेर्न सक्नुहुनेछ उहाँलाई।
के गर्दै हो?
सो गाइज, अहिले चाहिँ मेरो बुढासँग म भेटिसकेँ र हामी दुवैजना चाहिँ लोट्टो काट्न जाँदैछौँ। सो उहाँले चाहिँ मैले अघि नै भनि नै सकेँ होइन, उहाँले चाहिँ 2 महिनादेखि मलाई फोर्स गरिराख्नु भएको थियो लोट्टो काट्न जाउँ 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 भनेर। सो अघि पनि दिउँसोमा फोन गरेर चाहिँ उहाँले रेडी भएर बस जानुपर्छ भनेर चाहिँ होइन, मैले नाइ भन्न सकिनँ। अनि त्यही भएर अनि के भन्छन् अरे, फर्स्ट प्राइज चाहिँ कति हो लोट्टोको?
फर्स्ट प्राइज चाहिँ पहिला पाएर त्यसको चाहिँ थाहा हुन्छ कति भनेर।
अनि भन्नु पऱ्यो नि त कति, अनि त्यही भएर।
जति हुन्छ, जति धेरै हुन्छ, अब जति पनि हुनसक्छ। थोरै थोरै मान्छेलाई पऱ्यो भने धेरै आउँछ, अब धेरै मान्छेलाई पऱ्यो भनेदेखि चाहिँ थोरै आउँछ।
सो रातिको 8 बजे होइन रिजल्ट आउने कि खै कति?
8 बजे होइन, 9 बजे।
भनेपछि अघि मैले भने चाहिँ मिस्टेक भएछ, रातिको 9 बजे चाहिँ आउने रहेछ रिजल्ट होइन।
सो आज तिम्रो भाग्य चेक हुन्छ आज।
अनि मेरो चाहिँ फर्स्ट टाइम हो आज, आज चाहिँ मेरो फर्स्ट टाइम हो।
तिम्रो भाग्य कतिको तिम्रो भाग्य चाहिँ अब चम्किँदो रहेछ तिम्रो होइन। के थाहा पहिलोपल्टमै फ्याट्ट पारेर भोलि नै नेपाल जानुपर्ने अवस्था होइन कि।
ए भनेपछि फर्स्ट प्राइज परिसकेपछि चाहिँ कोरिया बस्नुहुन्न, नेपाल जानुहुने?
फर्स्ट प्राइज छोड्यो भने को नेपाल के अरे कोरिया बसिरहन्छ त भगवान्।
जानुहुने
भोलि नै नेपाल टिकट काटेर ठाडो नेपाल भाग्ने हो।
भाग्ने हो नेपाल? ए
कोरियामा दुःख छ नि हौ, दुःख छ।
ल ए भगवान्,
दिनभरि काम गऱ्यो
भनेपछि भगवान् पुकार्नु पर्यो।
भगवान् एकदम आज चाहिँ अब ल भगवान् आज चाहिँ लोटो फर्स्ट प्राइज पार्दिनँ भन्दा यस्तो ढोगे हुन्छ होइन।
भगवान् आज चाहिँ फर्स्ट प्राइज पर्यो। त्यसो भए परिजाओस्।
के त गर्ने,
सो गाइस, तपाईँहरूले एउटा कुरा नोटिस गर्नुभयो?
घाम त चटक्कै लागेको छ त।
तपाईँले गर्नुभयो एउटा कुरा नोटिस?
मैले नोटिस गरिसकेँ।
के कुरा गर्नुभयो भन्नु त, मिल्दो रहेछ कि नमिल्दो रहेछ तपाईँको मेरो?
ए मेरो यो टी सर्टको कलर अनि तिम्रो टी सर्टको colour same same.
Same same, यो माथिको पनि अझ।
यो अब मेरो ब्ल्याक ब्ल्याक होइन, पनि मिलेछ। म चाहिँ बिहानी अब ऊ सुतिरहेको थियो, सुतिरहेको थियो होइन, म कम्पनी गएँ।
मैले त बिहान देखेको थिएन नि तपाईँ जाँदाखेरि।
अब अहिले आउँदाखेरि सेम ड्रेस लगाएर बसेको छ, ठ्याक्कै मिलाएर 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 भने जस्तो होइन, मिलाएर लगाए जस्तो होइन।
हो साँच्ची, तर मैले देखेको थिएन नि त।
के हो यो, माया हो वा हो कि क्या हो?
माया सङ्केत हो कि क्या हो? लोट्टो पर्ने, लोट्टो पर्ने सङ्केत अरे।
सो गाइज हामी चाहिँ अब यहाँ यीबाट आइपुग्यो। हामी चाहिँ अब लोटो किन्छ। हाम्रो चाहिँ घर नजिक, यहाँ किन्ने कि उता तल जाने, यहाँ पनि पाइन्छ।
किन्ने हो? ए हुन्छ, नभए यहीँ किन्नु।
सो हामी चाहिँ अब यहीँ मार्टमा लोटो किन्न गइरहेका छौँ। यहाँ छ कान्छी, यहाँ
यहाँ यसरी गर्ने।
उता
अब तपाईँलाई थाहा छ नि त, मलाई थाहा छैन नि त। यो लोटो यो लिने एउटा, यो के हो?
त्यो लिने एउटा त्यो होइन,
यो कतिको भर्नु
ओछानको ओछान नेपाली भनेर 500 रुपियाँ,
ओछानको यस्तो भर्नुपर्ने हुँदैछ भनेपछि एउटाको कति हजार रुपियाँ होइन, कोरियन 1000 रुपियाँ एउटाको।
1000 रुपियाँ।
पेन यहीँ रहेछ।
यहाँ चाहिँ यो एक अङ्क चाहिँ 1देखि होइन 45सम्मको जुन छ नि यो यसरी हामीले चाहिँ अब यहाँ जुनै पनि 6वटा अङ्क चुज गर्नुपर्छ होइन, यति 6वटा चुज गर्ने हो।
अङ्की ए यति भरमा चाहिँ 6वटा चाहिँ चुज गर्नुपर्ने।
अब आफ्नो
ठिक छ, म चाहिँ दुईवटा भर्छु होइन, 2000 रुपियाँको, अनि तपाईँ चाहिँ 3000 रुपियाँको भर्नु नि त। 3टा तपाईँ, 2000 म।
ल ल हुन्छ, ल ल भर तिमीलाई इच्छा।
कन्फ्युज भयो के भर्ने के भर्ने भयो कि।
चाहिँ आउला जस्तो भएछ, कस्तो चाहिँ कन्फ्युज भएछ कि।
जस्तो जे पनि आउन सक्छ क्या।
त्यसो भए म लाउन गइरहेको छु। 35,
छाल सिङ्गा खाएको।
40, 40, 21, 23, मैले दुइटा भरिसकेँ। अब हेरौँ कतिको चाहिँ लक्की हुँदो रहेछ आज। त्यो 2 महिनादेखि लोटरी भर्न जुम जुम भन्दै हुनुहुन्थ्यो नि त, अब आज उहाँको इच्छा पुरा हुँदैछ। अब हेरौँ कतिको चाहिँ पार्नु हुँदो रहेछ।
पार्ने तिमीले हो कान्छी, मैले त पहिला पनि काटिरहेको, मलाई कहिले पर्दैन।
त्यही भएर मलाई विश्वासै लाग्दैन कि उहाँ मैले अघि नै भनिसकेँ नि त होइन, अगाडिकै उसमा अगाडि नै भनिसकेँ, 6 वर्षदेखि काट्नु भएको होइन, एउटा पनि परेको छैन, त्यही भएर कि। अनि उहाँ पुरा काट्दै हुनुहुन्छ, के गर्नु। हामीले चाहिँ नेपाली 500 रुपियाँको चाहिँ चिट्ठा भर्दैछौँ।
देखाउनु पर्दैन, देखाउने फिमेल फिमेल
भनेपछि एकदम लुक्की छुप्पी गर्नुहुँदो रहेछ। यो चाहिँ मार्ट जस्तो रहेछ, यस्तोहरू के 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 राख्नु भएको रहेछ। स्याम्पू, डब पनि पाउँदो रहेछ, हेड एन्ड सोल्डर, अरू के के हो के के। ओ कोरियन रामेन धेरै मिठो हुन्छ। यो चाउचाउ चाहिँ होइन, त्यो उस्नेर भन्दा पनि पकाएर कि झोल लाएर खाँदा साह्रै मिठो हुँदो रहेछ। मलाई चाहिँ धेरै मिठो लाग्यो। सबैभन्दा पिरो कोरियन चाउचाउ। सो थाहा छैन 10 घन्टादेखि होइन उहाँ मेरो बुढो चाहिँ भर्दै हुनुहुन्छ, थाहा छैन के के भर्दै हुनुहुन्छ। भगवान् साँच्चीकै पार्ला जस्तै गर्दै हुनुहुन्छ होइन। फर्स्ट प्राइजै अब पाउँछु कि जस्तो लागिरहेछ। अब के हुन्छ हेरौँ। हाम्रो पुरा सोचिराख्नु भएको छ, पुरा सोची सोची लेखिराख्नु भएको छ। मैले त जस्तो पाएँ त्यस्तै लगाइदिएँ होइन, उहाँ चाहिँ पुरा सोच्दै लाउँदै गर्नुहुन्छ। अब फर्स्ट प्राइज चाहिँ पाउँछ है जस्तो लागेको छ हौ मलाई त। अर्को अब यता अर्को कोरियन आन्टी पनि आउनुभएको छ फर्म भर्नलाई, लोटो गर्नलाई। पुरा त सोचेरै आउनुभएको छ कि क्या, पुरा फटाफट फटाफट लगाइराख्नु भएको छ कि उहाँले त फटाफट फटाफट लगाइराख्नु भएको छ। म यताबाट देखाउँछु तपाईँलाई। उता कस्तो कलम चलाउँदैछु उतापट्टिको हो नि त आन्टीले। उहाँले चाहिँ अलरेडी मतलब दिमागमा सेट गरेर आउनुभएको होला यो अङ्कल आउँछु भनेर। अब हामीले त्यस्तो सोचेको थिएनौँ नि त। अब मेरो बुढाले चाहिँ अब चित्र नै बनाउन थाल्नुभयो क्या हो, फर्स्ट प्राइजै भनेर फर्स्ट प्राइजै लेखिदिनु भएको छ कि के लेख्नु भएको छ थाहा छैन है। उहाँले हेर्नु कति चाँडो गरेर जानुभयो। हामी my God, उहाँले कति चाँडो लेखेर गइसक्नुभयो। ल ल बल्ल बल्ल भएछ, ल ल बल्ल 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 सकाउनु भएछ।
सो गाइस फाइनली सक्यो।
अब जाउँ, हाम्रो यो पैसा अब वेस्ट हुने हो कि योभन्दा बढी आउने हो कि के आउने हो होइन। यता बिलिङ गर्न जाँदै हुनुहुन्छ, मान्छे लाइनमा हुनुहुन्छ। भो आइसक्रिम, वा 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 आइसक्रिम। सो अरूहरूले पनि धेरैजना चाहिँ यहाँ लोटरी भर्न आउनुहुँदो रहेछ अनि धेरैजनाको लोटरी गर्दै हुनुहुन्छ त। भनेपछि कोरियनहरूले पनि धेरै विश्वास गर्नुहुँदो रहेछ यस्तो लोटरीमा। अब धेरैलाई पर्छ नि भन्नुहुँदो रहेछ कि, मतलब फर्स्ट प्राइजहरू धेरैले पारि पनि रहेछ भन्नुहुँदो रहेछ। तर उहाँ हो एकजना जो 6 वर्षसम्म लोटरी भर्दा पनि 100 पनि उठाउन नसक्ने व्यक्ति उहाँ हुनुहुन्छ। त्यही पनि छोड्नुहुन्न, हिम्मत हार्नुहुन्न। सो गाइज, हामी दुवैजनाले लोटो काटेर पनि हामी बाहिर निस्किसक्यौँ। अब रातिको 9 बजी थाहा हुन्छ र रिजल्ट हजुरहरूलाई पनि देखाउने छु के हुन्छ। अनि अहिले चाहिँ अब हामी सब्जी किन्न जाँदैछौँ मार्टमा।
किनभने हाम्रो घरमा चाहिँ सब्जी पनि छैन। अनि हामी सब्जीहरू किन्नलाई यहाँ मार्टमा आइपुगिसकेको छौँ। मार्ट तपाईँहरू देख्न सक्नुहुन्छ। र उता चाहिँ
This is home mart, home mart, हप्तामा भएको होम मार्ट हो, तर यो महँगो छ, त्यही भएर महँगो हो।
यो उताको भन्दा चाहिँ महँगो हो। ओ
उताको सनमार्टको तलको बजारको मार्टभन्दा यो मार्ट चाहिँ हल्का महँगो हुन्छ, महँगो छ तर हल्का, त्यही भएर आउँछ
यो चाहिँ अलिक महँगो, तर मान्छेहरू त धेरै आउँछ नि त यहाँ, धेरै देखिरहेको हुन्छ यो मार्टमा पनि।
आउँछ तर त्यति साह्रो म पहिला पहिला चाहिँ किनिरहेको हुन्थेँ, अहिले चाहिँ त्यति साह्रो किनेको छैन मैले यहाँबाट, अलिक महँगो महँगो लाग्छ।
तर हाम्रो त उता रुमदेखि चाहिँ यो चाहिँ अलिक परै होइन, हाम्रो उता अघि नै उहाँको कम्पनीको बस जहाँ रोकेको थियो नि, त्यो ठ्याक्कै अगाडि एउटा मार्ट छ कि, अनि त्यो मार्ट चाहिँ हाम्रो रुमदेखि कति 4 मिनट जस्तो लाग्छ, नजिकै हुन्छ।
परे नजिकै हो,
अनि यहाँ चाहिँ अलिक पर भएकोले चाहिँ हामी यहाँ धेरै आउँदैनौँ।
त्यो अलिक टाढो
अहिले यहाँ लोटो काट्ने ठाउँबाट नजिकै भएकोले चाहिँ हामी यहाँ मार्टमा आइपुगेको। गाइज, हामी मार्टबाट सामान लिएर अब घरतर्फ जाँदैछौँ र यहाँ हेर्न सक्नुहुन्छ मेरो बुढा झोलाभरि सामान बोकेर हिँड्दै हुनुहुन्छ।
झोलाभरि भनेको चाहिँ यति सामान चाहिँ 3000 नेपालीको।
आदि आए कति महँगो कोरिया, कति महँगो, 3000 नेपाली यति सामान। गाह्रो छ हौ, गाह्रो छ कोरियामा बाँच्नलाई। 2 महिनादेखि मेरो बुढाले चाहिँ चिठा काट्न जाउँ जाउँ भनेको आज सक्सेस भइसक्यो। आज हामी काटेर पनि आइसक्यौँ र मार्टबाट सामान पनि ल्याइसक्यौँ र हाम्रो रुम पनि आइपुगिसक्यो।
मलाई चाहिँ भोक लागिसक्यो होइन, अब 6:30 भइसक्यो।
अब गएर अब मैले चाहिँ खाना बनाउनु पर्ने हुन्छ। अनि हामी चाहिँ रुमको नजिकै आइपुगिसक्यौँ।
खाना चाहिँ मिठो पकाएर खाऊ होइन, भोक लागिसक्यो मलाई,
हुन्छ।
एकदम मिठो पिरो अमिलो होइन। मैले चाहिँ अब घाँटी दुखेर मिठो खाना अब पिरो सिरो नखाएको धेरै भयो नि त, मैले चाहिँ पिरो एकदम खाना मन लागिरहेछ। सो एकदम मिठो पकाएर खाऊ, भोलि बिहान उठेर म तिमीलाई मिठो पकाएर फेरि खुवाउँछु। ओके,
हुन्छ। सो गाइज, अघि नै हामीले काटेको लोटोको रिजल्ट पनि हेर्ने टाइम भइसक्यो र 9 बजेर कति बज्यो,
9 बजेर 8 मिनट भइसक्यो।
8 मिनट भइसक्यो। र अब हामी चाहिँ लोटोको रिजल्ट हेर्न जाँदैछौँ। हेरौँ है त के हुँदो रहेछ।
फर्स्ट टाइम लोटो काटेको होइन,
मेरो फर्स्ट टाइम हो, हेरौँ
तिम्रो भाग्य के छ।
के।
ओपन ला त्यतिकै बर्बाद भएछ हो। एउटा लास्टमा एउटा 41 मिलेछ, सुरुकोमा 31। ल भगवान्, बर्बाद भयो, बर्बाद
मिलेन मिलेन, एक
बर्बाद भयो,
31 140 मात्रै मिलेछ। ला, हाम्रो 500 रुपियाँ गयो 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 गयो।
खेर गयो, खेर गयो,
मेरो फर्स्ट टाइम पनि गयो, खेरो गयो, 500 रुपियाँ खेरो गयो।
500 रुपियाँ खेर गयो।
भएन, नेक्स्ट टाइम फेरि कोसिस गर्नेछु, नेक्स्ट टाइम फेरि नै गर्नेछु।
सक्यो। अब नम्बर राम्रो सोचेर गर्नु पऱ्यो क्या।
अब
अब यहाँ हेर नम्बर कस्तो नम्बर आएको छ।
घरदेखि नै, मतलब घरदेखि नै अब मतलब हुन्छ नि कुन कुन नम्बर छान्ने भनेर यहीँदेखि कण्ठ गरेर जानुपर्छ सोचेर।
मरिसयाजी, छाङ मरिसयाजी, 하나만 맞았어. 아이고, 뭐야.
र आजको Number चाहिँ के के आएको छ भन्नु त? 2
आजको नम्बर 2 अनि 19, 26, 31, 38, 41,
6 र अप्सनमा चाहिँ 34 रहेछ नि, जो कि हाम्रो यतिभरिमा एउटा मात्रै मिल्यो।
34। यतिमा एउटा मात्रै मिलेछ, 41 र 31, त्यति हो, बर्बाद भयो, केही छैन।
बर्बादै भएछ।
नेक्स्ट स्याटरडे फेरि हामी काट्नेछौँ।
हामी काट्नेछौँ र आजको भ्लग यति भन्दै हामी यहीँ नै टुङ्ग्याउनेछौँ।
स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।
So bye bye everyone.